साथीहरू, यदि तपाईहरूले चाहिँ आफ्नो एडसेन्स पिन अप्लाई गरेको 21 दिन भइसकेको छ र पनि तपाईको हातमा चाहिँ एडसेन्स पिन आइसकेको छैन र तपाईहरूले चाहिँ रिअप्लाईको बारेमा सोचिरहनु भएको छ र अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरूले सही भिडियो हेर्दै हुनुहुन्छ। तपाईहरूले जस्ट 2 मिनेट अथवा 3 मिनेटमा नै कसरी रिअप्लाई गर्न सकिन्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसैले यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला। सबैभन्दा पहिला म तपाईहरूलाई आफ्नो मोबाइलको स्क्रिनतिर लिएर जान चाहन्छु। साथीहरू, सबैभन्दा पहिला तपाईहरू चाहिँ आफ्नो मोबाइलमा रहेको गोगलमा जानुहोला। गोगलमा गइसकेपछि तपाईले चाहिँ गोङ्गल एडसेन्स एकाउन्ट भनेर टाइप गर्नुहोला र त्यसलाई चाहिँ सर्च गर्नुहोला। सो यहाँ देख्न सक्नुहुन्छ तपाईले गोङ्गल एडसेन्स एकाउन्ट भनेर लेखेको छ। सिम्पली त्यसलाई क्लिक गरेर चाहिँ सर्च गर्नुहोला। त्यसपछि साथीहरू तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, सुरुमा नै रहेको छ Google AdSense earn money from your website with monetization भनेको छ। जस्ट त्यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। अब तपाईहरूले देख्न सक्नुहुन्छ साइटमा रहेको छ 3 डट, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। तपाईहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ डेस्कटप साइट भनेर टिक लगाएको छ। यदि तपाईहरूको त्यहाँ टिक लगाएको छैन भने टिक लगाउनु होला। मैले अलरेडी नै टिक लगाइसकेको छु। सो साथीहरू अब म के गर्छु, सिम्पली तपाईलाई थोरै जुम गरेर देखाउँदैछु। यहाँ मास्तिरपट्टि कोर्नरमा रहेको छ लगइनको अप्सन रहेको छ। लगइनको अप्सनमा तपाईहरूले चाहिँ क्लिक गर्नुहोला। साथीहरू यदि तपाईहरूले चाहिँ अप्लाई गरेको एडसेन्स पिन पहिलोचोटि पनि आएन, दोस्रोचोटि पनि आएन, तेस्रोचोटि पनि आएन, चौथोचोटि पनि आएन भने तपाईलाई गोगलले चाहिँ एउटा इमेल पठाउने छ र त्यो इमेलको माध्यमबाट तपाईहरूले चाहिँ आफ्नो एडसेन्स पिन भेरिफाई गर्न सक्नुहुन्छ। त्यसैले एक दुईचोटिमा एडसेन्स पिन आएन भनेर चिन्ता चाहिँ कदापि नलिनु होला है त साथीहरू। सो साथीहरू यहाँ तपाईहरूले चाहिँ अब के गर्नुपर्ने हुन्छ, लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ तपाईहरूको अगाडि। यहाँ देख्न सक्नुहुन्छ साथीहरू अर्निङ पनि भइसकेको छ यसमा हैन। अब साथीहरू म थोरै जुम गरेर देखाउँछु कोर्नरमा रहेको 3 डटलाई। यो 3 डटमा चाहिँ सिम्पली तपाईहरूले अब के गर्ने, क्लिक गर्ने है त साथीहरू। जस्ट यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, हेर यो अप्सन रहेको छ पेमेन्ट्स भनेर लेखेको छ। जस्ट त्यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि साथीहरू दुईटा अप्सन खुलेर आएको छ, पेमेन्ट्स इन्फो र भेरिफिकेसन चेक भनेको छ है। जस्ट साथीहरू तपाईहरूले चाहिँ सेकेन्ड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ है। सेकेन्ड अप्सनमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यसलाई हल्का जुम गरेको छु, थोरै जुम गरेर देखाएँ। आइडेन्टिटी भेरिफिकेसन चाहिँ कम्प्लिट भइसकेको छ र यो सेकेन्ड स्टेपको चाहिँ एड्रेस भेरिफिकेसन चाहिँ कम्प्लिट भइसकेको छैन। यसलाई कम्प्लिट गर्नको लागि सिम्पली हामीले चाहिँ यहाँ 6 डिजिट भेरिफिकेसन पिनमा चाहिँ पिन लगाएर सबमिट गरियो भने मात्र यो चाहिँ तपाईको कम्प्लिट हुन्छ। तर हाम्रो हातमा चाहिँ एडसेन्स पिन आएको छैन अनि नआइसकेपछि अब हामीले यहाँ त्यो पिन लगाउने कुरो पनि भएन। सो अब चाहिँ हामी कहाँ जानेछौँ, सिम्पली रिसेन्ट पिनमा क्लिक गरेर अगाडि बढ्नेछौँ है त साथीहरू। त्यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईले पहिला नै दिएको एड्रेसमा फेरि मगाउन चाहनुहुन्छ भने सिम्पली तपाईहरूले चाहिँ रिसेन्ट पिनमा क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ है। यदि तपाईले चाहिँ एड्रेस चेन्ज गर्न चाहनुहुन्छ भने सिम्पली अपडेट एड्रेसमा क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईहरूलाई चाहिँ एड्रेस चेन्ज गरेर बताउन गइरहेको छु, त्यसैले म चाहिँ अपडेट एड्रेसमा क्लिक गर्दैछु। अपडेट एड्रेसमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। यहाँ चाहिँ तपाईहरूले चाहिँ पहिला दिनुभएको एड्रेसहरू सबै आएको छ। यसमा चाहिँ तपाईले चाहिँ एड्रेस मात्रै चेन्ज गर्नुहोला, किन भन्दा तपाईको नाम चाहिँ अलरेडी नै फिक्स छ होला, अलरेडी नै राम्रो छ होला। यदि नाम पनि मिस्टेक भएको छ भने चाहिँ नाम पनि सच्याउन सक्नुहुन्छ पेन्सिलको आइकनमा क्लिक गरेर। तपाईले यहाँ देख्न सक्नुहुन्छ जति पनि पेन्सिलको आइकनहरू छ यसमा चाहिँ क्लिक गर्यो भने यो चाहिँ ओपन हुने गर्छ है त साथीहरू। सो साथीहरू म चाहिँ यहाँ एड्रेसको लागि चाहिँ अब क्लिक गर्न गइरहेको छु। सो हेर यहाँपट्टि तपाईले देख्न सक्नुहुन्छ एड्रेस रहेको छ। यो एड्रेसमा चाहिँ म सिम्पली क्लिक गरेको छु। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ साथीहरू। अब पहिलाको एड्रेसलाई हटाउन गइरहेको छु र नयाँ एड्रेसलाई मैले यहाँ अपडेट गर्न गइरहेको छु है त।
नयाँ मैले चाहिँ यहाँ एड्रेस अपडेट गरेको छु। अनि त्यसपछि तलतिरपट्टि फोन नम्बर रहेको छ, सिटी रहेको छ, पोस्टल कोड चाहिँ पहिला जे थियो त्यो नै रहेको छ हैन। अब साथीहरू यसमा चाहिँ सिम्पली के गर्नुपर्ने हुन्छ, तपाईहरूले सिम्पली केही पनि गर्नुपर्ने हुन्न, जस्ट यहाँ देख्न सक्नुहुन्छ सेभको अप्सन रहेको छ। सेभको अप्सनमा चाहिँ तपाईहरूले के गर्नुहोला, क्लिक गर्नुहोला है त। सेभको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको एड्रेस पनि अहिले के भयो, चेन्ज भयो है, प्रोसेस भइरहेको छ साथीहरू। अब यसमा चाहिँ साथीहरू सिम्पली तपाईँहरूले चाहिँ गर्नुपर्ने के छ त भन्दाखेरि ल तपाईँहरूको चाहिँ एड्रेस पनि उस भइसक्यो र सेभ भइसक्यो। अब सिम्पली तपाईँहरूले चाहिँ थ्री डटमा एकचोटि क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि फेरि तपाईँहरू चाहिँ भेरिफिकेसन चेकमा जानुहोला। अब फेरि साथीहरू यहाँ देख्न सक्नुहुन्छ रिसेन्टमा चाहिँ एकचोटि क्लिक गर्नुहोला। रिसेन्टमा क्लिक गरिसकेपछि फेरि तलतिरपट्टि तपाईँले चाहिँ डाइरेक्ट फेरि रिसेन्टमा नै एकचोटि क्लिक गर्नुहोला है त। रिसेन्टमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ साथीहरू। अब यहाँ एउटा मेसेज आएको छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ a new pin will soon be mailed to भनेको छ। अब फेरि यो एड्रेसमा चाहिँ, सरी, यो एड्रेसमा चाहिँ अब नयाँ पिन आउनेछ साथीहरू। यो तरिकाबाट तपाईँहरूले चाहिँ अब के गर्नुहुन्छ, रिसेन्ट गर्न सक्नुहुन्छ।